भन्दा पनि फुल इन्जोय गऱ्यौँ होइन। ए बाबा आएको छ। प्रिय प्रदेश परदेशीमा पनि मेरो माया। फाइनली हाम्रो घरमा हजुरहरूलाई देखाउनु चाहिँ मोटाएर यस्तो भएको थियो कि यस्तो। हेलो एभ्रिवान, म यहाँ भिडियोमा आएको छुइनँ। हेलो एभ्रिवान, सेवा नमस्ते। Welcome, welcome back my YouTube channel again. फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। म चाहिँ यहाँ रोडबाट भिडियो स्टार्ट गरिरहेको छु। सो म चाहिँ उता जाँदैछु क्या, अघि भिडियो स्टार्ट गर्नु पऱ्यो भनेको भ्याउँदै भ्याइएन। म अघि पनि कहाँ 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 गएर आएछु, त्यही भएर। अनि भिडियो हेर्दै गर्नु होला।
हाम्रोमा चाहिँ बाटो बिग्रेर बिजोग छ, धुलै धुलो।
बिग्रेको होइन हौ।
बिग्रे मतलब बनाउँदैछ।
पूर्वतिर। फाइनली गाइज, गन्तव्यमा आइपुगेको अवस्था। निकै गन्तव्य चाहिँ मोटाएर यस्तो भएको थियो कि, यस्तो भएको थियो कि म झन्डै मर्न लागेको थिएँ। टोलीहरूलाई म अहिले देखाउँछु है त।
टोलीलाई गएर देखा न उता।
टोली आम। थोरै छैन बाख्रीहरू आम्मा। छान्नु है तपाईँहरू कुन कुन मनपर्छ ल। यो चाहिँ मङ्गलबारी, उर्लाबारी, उर्लाबारी नै पर्छ होला, मङ्गलबारी हो। सो अब यहाँ चाहिँ सेकुवा खान आएको हो। यहाँको स्पेसल भनेको सेकुवा र तोङ्बा हो। म चाहिँ अब सेकुवा तोङ्बा ब्यान्ड गरिदिएको छु अहिले। अब के हुन्छ हेर्दै जाउँ। यहाँ चाहिँ धेरै पिकनिक स्पोट्स भन्छ होइन, पिकनिक खान आउँछन् धेरै मान्छेहरू। यस्तो यस्तो छ जग्गा चाहिँ, पुरै पिकनिक खाने टाइपकै छ जग्गा। आज पनि टन्नै मान्छे आएको रहेछ हौ। ओहो। अँ, चिल्लो छ पिकनिक स्पोट्स।
म त उयो मेरो चस्मा लगाएको जस्तो लागिरहेको थियो,
यहाँनिर चाहिँ अब यस्तो छ, यहाँ तल चाहिँ सबै सेकुवा तोङ्बा खाने ठाउँ हो, हेर्नु ल। अनि यत्रो गाना बजाएको रहेछ साथीहरू, म तपाईँहरूलाई ट्याक्क साउन्ड मारेर देखाउनेवाला छु यहाँदेखि चाहिँ सर र। सो गाइस, हामीले चाहिँ एकदम इन्जोय, इन्जोय भन्दा पनि फुल इन्जोय गऱ्यौँ होइन। अनि किनकि मैले यहाँभित्र चाहिँ किन भिडियो नगरेको भन्दाखेरि नि, यो गाना बजेकोले चाहिँ एकदम कपिराइट लाग्ने रहेछ क्या। कपिराइट भनेको पनि मलाई त एक्ज्याक्ट थाहै छैन, हल्का मात्रै थाहा छ। सो मेरो भिडियोमा दुई तिनवटा भिडियोमा कपिराइट लागेको छ होला, तर त्यस्तो साह्रो गाना बजाएर त गरेको थिएन, त्यही पनि कपिराइट लागेको थियो। सो त्यही भएर मैले देखाइनँ, भित्र चाहिँ गाना एकदम बजिरहेको हुन्छ नि त यहाँनिर। सो हेरेर इन्जोय गर्नुभयो भन्ने पूर्ण विश्वासको साथ यो भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। यता आउँदैछ टोलीहरू चाहिँ, अनि अब धेरै अलिक ढिलो ढिलो आयो, त्यही भएर छिटो पनि गएको हो। सो अब के कस्तो हुन्छ हेर्दै गर्नु होला। ल घाम जान लाग्यो यहाँ। अहिले कति बज्यो भने 5 बज्न लागिसक्यो, रात परिहाल्छ। कुल्फी खाँदैछ है यहाँ चाहिँ। यो चाहिँ मेरो प्रिय प्रदेशमा हुने मेरो मायालुलाई। त्यही त, कतिको किनेको हौ? हँ? कतिको किनेको?
एक्स पनि त्यही, वाइ पनि त्यही। 30 रुपियाँ गोटा।
30 रुपियाँ? एभ्रिवान, सेवारो, नमस्ते, welcome back my YouTube channel again. फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। न्यू डे न्यू भिडियो सुरुवात भइसकेको छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। सो हामी चाहिँ दाजुको घरमा जान लागिरहेको छौँ, तिनजना दिदी बहिनी भएर। सो के कस्तो हुन्छ हजुरहरूलाई म देखाउने छु। अनि मेरो भिडियोमा एकदम कपिराइट लागेको लागेको छ, सरासरी तिनवटा भिडियोमा कपिराइट लाग्यो, तर के भएर लाग्यो त्यो मलाई थाहा छैन। अनि के भएर लाग्यो त? न त्यहाँनिर साउन्ड आएको छ अरूको, त्यो बाहिरको त्यो गानाको साउन्ड आयो भने कपिराइट लाग्छ अरे भनेको त सुनेको। अब नयाँ नयाँ हो, कहाँबाट थाहा हुन्छ त, होइन त? सो के भएर लाग्यो त्यो मलाई थाहा भएन। यदि तपाईँहरूलाई केही नलेज छ भने मलाई भनिदिनु होला। सो अब चाहिँ हामी जाने वालामा छौँ, म जान्छु अब, हेर्दै गर्नुहोला। आज चाहिँ मेरो लुक्स हल्का हल्का चेन्ज भएको होला जस्तो लाग्दैछ। आँखा नि राम्रो हो, मन परे नि ओठ। के हामी चाहिँ यहाँनिर ग्यारेजमा आएको छौँ। यहाँ मैले बिहान मेरो स्कुटीलाई हल्का त्यहाँ बनाउनु पर्ने थियो र सो बनाएको। अनि यहाँको लाग्दैछ ग्यारेजको मान्छेले नै चलाउन, त्यसलाई म पैसै दिँदिनँ कि 100-200 रुपियाँ। अनि यहाँनिर दिदीलाई पनि पर्खिरहेको छु, उहाँ चाहिँ विराटनगर जानुभएको छ। सो अब यहाँनिर रात पर्न लागिसक्यो, टाढो जानुपर्ने छ। 3 बजिसक्यो, त्यहाँ पुग्नलाई अब कति लाग्छ, 1-2-3 घन्टा त लागि नै हाल्छ। बाइक जस्तो हुँदैन गाडी।
बुढाबुढी
लु है, हामी बल्ल बल्ल पुगेर गफ सफ गरिसक्यो। यति टाढा यति टाढा यति टाढा, तर
तर सहर छोडेर भन्ने, तर सहरको फुल अनुभव लिइसक्यौँ नि त, बिचमा छोड्नु परेन क्या।
थ्याङ्कफुल, मजाले नै आइयो भनौँ होइन।
ला त्यो के थियो होला भन्ने चाहिँ छैन क्या, त्यस्तो हुन्छ नि भित्रबाट।
सो अब चाहिँ आजको भ्लग चाहिँ अब भोलि मात्रै कन्टिन्यू हुन्छ।
खाना खाएर कोठामै गफ गरौँ।
सो हेर्दै गर्नु होला।
अनि म त बच्चा अनि अब त्यहाँ बसेर।
चुलामा आगो ताप्दै बसिरहेको छु। Good morning all. यहाँ यस्तो हुस्से लागेको छ, यस्तो हुस्से लागेको छ, कुरै नगरौँ। ओहो हो, अब चाहिँ हामी चिया खान लागिरहेछौँ। खाना बनाउनु भएको कस्तो अँध्यारो देख्दो रहेछ यहाँ। चिया त चिया खानु र नखाउ पियो। अलिकति जाऊ त। सो साथीहरू, अनि म चाहिँ अब हाम्रो घर बनाएको हेर्न जाँदैछु। तपाईँहरूलाई पनि म देखाउँछु हाम्रो घर कस्तो बन्दैछ भनेर। सो एकदमै जाडो छ यतातिर चाहिँ, हाम्रोमा भन्दा पनि जाडो लाग्यो कि मलाई चाहिँ। लैजाऊ न तिमी मलाई जहाँ तिमी र म खैके जाति। यस्तो हुस्से लागिरहेको छ।
Hi, good morning everyone.
आमै बसौला सोइ सोइला हो सोइ सोइला। यस्तो हुस्से लागिरहेछ हौ। आम्मामामामा। ओ my God, कुकुर त कति धेरै छ त नि हाम्रोमा। डगी, वाउ, चारैतिर माया लाउने।
मेरो जुत्ता
हामी चाहिँ घर बनाउनेलाई काम गर्नेहरूलाई खाजा लाँदै जाँदैछौँ है। यहाँ झोला, यहाँ झोलामा खानेकुरा छ, खाजा, यता कितली टिक्ली, यता डेक्ची, यता भाउजू, सबैजना हुनुहुन्छ।
सोल्टालाई भएको लागेन भने त कि भएको लागेन भने त क्या सोल्टालाई एकछिन जाँदा लगिहाल्छ नि। अब बोलाएको एकछिनमा यसो पस्दाखेरि त अलिक किनेर लिएर जाँदा त।
फाइनली हाम्रो घर म हजुरहरूलाई देखाउन गइरहेको छु। ल ल ल, एल साइजको घर हो है त हाम्रो चाहिँ। निष्ठुरी रहेछौ तिमी माया।
एलिसाको घर भएको एलिसाको घर भएको जग्गा त्यही टाइपको भयो नि त।
एल स्टाइलकै हो।
अनि यस्तो वाट्टै
सो अनि यहाँ चाहिँ यो चाहिँ हाम्रो कुन ठाउँ भनेर सोच्नुहुन्छ होला, प्रकाशपुर भन्छ है यो ठाउँलाई चाहिँ। यता पर प्रकाशपुर भनेको चाहिँ तलदेखि उता आउनुपर्छ। ल घर पनि देखिहाल्नुभयो। हामी चाहिँ यहाँनिर चिया खान आएको छौँ। कस्तो राम्रो ठाउँ रहेछ हौ यो त, कति राम्रो ठाउँ रहेछ, मलाई त मन पर्यो यो त, मलाई त मन पर्दैन। गाइस हामी चाहिँ यहाँ कोसीमा आएको छौँ होइन, फोटो खिच्न भनेर आएको, तर यहाँ चाहिँ अलिकति बेरैन रहेछ।
अब पुलिसहरू आर्मीहरू पनि हुन्छ नि त केटाभरि त, हो कि होइन?
तर यहाँ पनि बबाल चाहिँ बबाल छ,
के हुन्छ
उताको समुद्रमा त मलाई डर लाग्छ।
डुङ्गा पनि रहेछ।
बिच बिचमा गएर पौडी खेल्छ नि, यहाँ त कहाँ बिच बिचमा जान सक्छ, भाँसिहाल्छ नि।
यहाँ चाहिँ यस्तो रहेछ, यहाँ तल चाहिँ यहाँनिर चाहिँ हात्तीहरू पाउँदो रहेछ। अनि हामी चाहिँ अब यहाँ यस्तो जाने, अनि यता चाहिँ कुर्सीहरू रहेछ सर र। हामी चाहिँ यहाँ उभिएको छौँ, टिकट लिनु पर्दो रहेछ यहाँ चाहिँ। सो
हँ?
बल्ल बल्ल यहाँनिर हात्ती चाहिँ देख्न पाइयो, अब त्यति नै होला।
बरु
कान्छी टिकटक बनाइदिनु न।
जान त
हाम्रोतिर हात्तीले वाक्क लगाइसकेको उता चाहिँ तिनीहरूतिर आउँछ हात्ती।
कस्तो छोलो त।
अन्त होइन
बिचमा त आइपुग्दैन, माथि आइपुग्छ।
हजुर।
अर्ना गोही यताबाट भित्र मचानबाट छिर्दा हुन्छ।
ल हामी चाहिँ नाउमा पैसा तिरी तिरी 800 रुपियाँ तिरी तिरी लाग्यो फोटो खिच्नको लागि।
ल भिडियो गर्नु न। लाग्यो साथीहरू,
अरू त त्यस्तो केही स्पेसल त छैन, फोटै खिच्नलाई पनि गइएको छ है।
हामी चाहिँ अहिले कोसीमा
उताबाट मलाई फोटो खिच्दै त, फोटो खिच्दैन हौ मलाई।
फोटो होइन भिडियो। यहाँ हाम्रो यहाँ के भइरहेछ? भिडियो भइरहेछ।
के के भइरहेछ भइरहेछ।
भिडियो काटिन न हामीलाई।
नाउ चल्यो हो, कसो चल्यो होइन,
कोसी चलेर
नाउ चल्यो। अपना बनाए क्या रुलाए क्या है, ला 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 ला, आवाज धेरै आयो। So nice. भाउजू हामी चाहिँ यहाँनिर टिकटक बनाउँदैछौँ है त साथीहरू।
लु आइज न।
त्यत्रो घुमियो डुलियो, तर भिडियो चाहिँ एकदम थोरै भयो, भिडियो चाहिँ धेरै लिनै पाइएन सकिएन। सो त्यसको लागि हजुरहरूसँग म क्षमा माग्छु। सो भिडियो चाहिँ के कस्तो भयो हेरेर प्रतिक्रिया दिनुहोला, गर्नुहोला, कमेन्ट पनि छोड्नुहोला। सो अब चाहिँ भोलि भिडियो चाहिँ अर्को आउन छ, भोलि पनि हामी त्यहीँ जानेवालामा छौँ। सो आजलाई चाहिँ यति नै, अब सुत्नुपर्ने हुन्छ। Bye bye.